ओम शान्ति। आज 2082 बैशाख 29 गते सोमबार, तदनुसार 12/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, धन्दा आदि गर्दा पनि सदा आफ्नो गडली स्टुडेन्ट लाइफ, धन्दा आदि गर्दा पनि सदा आफ्नो गडली स्टुडेन्ट लाइफ र स्टडी याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। यही नशामा रहने गर। शिवबाबा भन्नुहुन्छ, धन्दा आदि गर्दा पनि आफ्नो ईश्वरीय विद्यार्थी जीवन र आफ्नो पढाइ, यो दुईटा याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यो नशामा रहने गर। प्रश्नमा, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ?
रुहानी नसामा रहेको सधैँ सबैको कल्याण गरिरहनुहुन्छ। पतितहरूलाई पावन बनाउन।
उत्तरमा छ, उनीहरूलाई सदा रुहानी नशा चढिरहन्छ। उनीहरूलाई सदा रुहानी नशा चढिरहन्छ र त्यो नशाको आधारमा, सबैको कल्याण गरिरहन्छन्। उनीहरूलाई सदा रुहानी नशा चढिरहन्छ र त्यो नशाको आधारमा सबैको कल्याण गरिरहन्छन्। कल्याण गर्नु बाहेक अरू कुनै कुरा गर्न पनि उनीहरूलाई राम्रो लाग्दैन। कल्याण गर्नु बाहेक अरू कुनै कुरा गर्न पनि उनीहरूलाई राम्रो लाग्दैन। काँडालाई फूल बनाउने सेवामा नै, काँडालाई फूल बनाउने सेवामा नै व्यस्त रहन्छन्। बाबा भन्नुभयो हैन, जसलाई ज्ञान अमृत पचाउँदछन् ती बच्चाहरू सधैँ रुहानी नशामा रहन्छन् र त्यही नशा चढिरहन्छ, त्यसको आधारमा सबैको कल्याण गर्छन्। बाँकी उनीहरूलाई अन्य कुनै पनि कुरा राम्रो लाग्दैन। सेवा गर्न बाहेक अन्य कुनै पनि कुरालाई उनीहरूले हैन प्राथमिकता दिँदैनन्, राम्रो लाग्दैन, उनीहरू रमाउन सक्दैनन्। सेवामा नै उनीहरू रमाउँछन्। हैन, जसको बुद्धिमा ज्ञान अमृत छ उनीहरूलाई बाँड्नेको इच्छा हुन्छ। ओम शान्ति। अहिले तिमी बच्चाहरू यहाँ बसेका छौ र यो पनि जानेका छौ, अहिले हामी पाठधारी हौँ। हामीले 84 जन्मको चक्र पूरा गरेका छौँ।
यो कुरा तिमी बच्चाहरूको स्मृतिमा आउनुपर्छ हैन। बाबा भन्नुभयो, बच्चे म आत्माले 84 जन्म पुरा गरेँ भन्ने स्मृति तिमीलाई हुनुपर्छ। यो कुरा तिमी बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जान्दछौ बाबा आउनुभएको छ हामीलाई फेरि राज्य प्राप्त गराउन वा तमो प्रधानबाट सतो प्रधान बनाउन। यी कुरा बाबा बाहेक अरू कसैले सम्झाउँदैनन्। यहाँ बस्दा तिमीहरू स्कुलमा बसे जस्तै हुन्छौ, बाहिर हुँदा स्कुलमा हुँदैनौ। हैन, बाबा भन्नुभयो यहाँ तिमी बस्दा स्कुलमा बस्दछौ हैन, बाहिर रहँदा फेरि स्कुलमा बसे जस्तो हुँदैन। जान्दछौ यो सबैभन्दा उच्च रुहानी स्कुल हो। रुहानी बाबा बसेर पढाउनुहुन्छ। पढाइ त बच्चाहरूलाई याद आउनुपर्छ नि। यी पनि बच्चा ठहरिए, यिनलाई अथवा सबैलाई सिकाउने उहाँ बाबा हुनुहुन्छ। सबै मनुष्य मात्रका आत्माहरूका पिता उहाँ हुनुहुन्छ। हैन, यो स्कुल सबैभन्दा श्रेष्ठ छ जहाँ निराकार परमात्माले आएर हामीलाई पढाउनुहुन्छ। हैन, बाबा भन्नुभयो त हामी मनुष्य आत्माहरू संसारमा जति पनि छौँ हामी सबैको पिता एक हुनुहुन्छ। उहाँ आएर शरीरको लोन लिएर तिमीहरूलाई सम्झाइरहनु भएको छ। दिनौँ सम्झाउनुहुन्छ। यहाँ बस्दा बुद्धिमा स्मृति हुनुपर्छ, हामीले 84 जन्म लियौँ। बाबा भन्नुहुन्छ यस विद्यालयमा तिमी जब अध्ययन गर्न बसेका हुन्छौ तिमीलाई आफ्नो 84 जन्म स्मृति हुनुपर्छ। 84 जन्महरूमध्येबाट पहिलो जन्म सतयुगी जन्म तिमीलाई याद हुनुपर्छ। हामी विश्वका मालिक थियौँ, देवी देवता थियौँ, फेरि पुनर्जन्म लिँदै लिँदै आएर भुइँमै पुगेका छौँ। पहिलो अवस्था हाम्रो सतोप्रधान अवस्था थियो, हैन, उच्च अवस्था थियो, सतयुगी थियौँ, देवी देवताको रूपमा थियौँ। बिस्तारै बिस्तारै आज कहाँ आइपुग्यौँ त? कलियुगको पनि अन्त। हाम्रो अवस्था पनि कस्तो भयो? तमोप्रधान, हैन, भुइँमा आए जस्तै भयो नि। भारतवर्ष कति धनवान थियो, सारा स्मृति आएको छ। भारतवर्षकै कहानी हो, साथसाथै आफ्नो पनि। फेरि आफैलाई नबिर्स। बाबा भन्नुहुन्छ आफूलाई नबिर्स। हामीले स्वर्गमा राज्य गर्थ्यौँ, फेरि हामीले 84 जन्म लिनु पर्यो। यो कुरा सारा दिन स्मृतिमा ल्याउनु पर्छ। धन्दा आदि गर्दा पढाइ त याद आउनुपर्छ नि। बाबा भन्नुहुन्छ हैन, बच्चे तिमी बिहानीको समयमा विद्यालयमा आएर अध्ययन गर्छौ, भगवानले पढाउनु भएको पढाइ पढ्छौ, दिनभरको समयमा धन्दा गर्दाखेरि बाबाको पढाइ हैन, म को हुँ त, मेरो अभिनय कस्तो छ यस ड्रामामा, अब मलाई कहाँ जानु छ हैन, यो सबै तिमीलाई याद हुनुपर्छ। कसरी हामी विश्वका मालिक थियौँ, फेरि हामी तल गिर्दै आयौँ। धेरै सहज छ, तर यो पनि कसैलाई याद हुँदैन। भगवानले सजिलो पढाइ पढाउनुहुन्छ, यति सजिलो पनि सम्झिन सक्दैनन् भन्नुहुन्छ बाबा। आत्मा पवित्र नभएका कारणले याद चिप्लिएर जान्छ। शिव बाबाको याद कस्तो छ? कस्तो छ? चिप्लो छ कि छैन? पारो हुन्छ नि, पारोको त चिप्लो हुन्छ, समाउन खोज्यो भने फुत्किन्छ नि। त्यस्तै शिव बाबाको यादलाई मन बुद्धिले समाउने हो, बाबाको याद मनै मनले गर्ने हो हैन। हाम्रो बुद्धिले शिव बाबाको ज्योतिलाई देखिरहने हो, मनले सम्झिरहने, बुद्धिले देखिरहने, यो दुवैलाई प्रयोग गर्नुपर्छ। तर के हुन्छ त, मन चिप्लिएर भाग्छ हैन। आत्मा पवित्र नभएका कारणले यस्तो किन भयो त? बाबुको याद चिप्लियो किन? आत्मा पवित्र नभएपछि बाबाको याद चिप्लिएर जान्छ। अन्य व्यक्तिहरूको याद, संसारका अन्य कुराहरूको याद त भइरहन्छ त, हैन? हुन्छ कि हुँदैन? दुःखको कुरा कति धेरै याद हुन्छ। अर्को व्यक्तिले गाली गर्यो, अपमान गर्यो भने त्यो कति धेरै याद हुन्छ वर्षौँ वर्षसम्म, हैन? संसारका घटनाहरू, संसारका कुराहरू कति धेरै हामी सम्झिन्छौँ, याद हुन्छ।
तर शिव बाबाको याद हराउँछ। यसको कारण के रहेछ त? आत्माभित्रको अशुद्धि, हैन? आत्मा पवित्र नभएका कारणले याद चिप्लिएर जान्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यो याद चिप्लिएर जान्छ, यो पनि बिर्सिन्छौ। शिव बाबा बिर्सिन्छौ, बाबाको पढाइ पनि बिर्सिन्छौ। हामी बाबाका विद्यार्थी हौँ। बाबाले भनिरहनुहुन्छ यादको यात्रामा रहने गर। बाबाले हामीलाई पढाएर यस्तो बनाइरहनु भएको छ। सारा दिन यो स्मृतिमा आइरहोस्। बाबाले नै स्मृति दिलाउनुहुन्छ, यही भारतवर्ष थियो नि, हामी नै देवी देवता थियौँ, हामी नै अहिले असुर बनेका छौँ, हैन? भक्तिमा के थियो त? देवी देवता अलग हुनुहुन्थ्यो, असुरहरू अलग थिए। हामीले आफूलाई भक्तिको समयमा के मान्दथ्यौँ? मनुष्य मान्दथ्यौँ। हामी मनुष्य लोकमा छौँ, देवी देवताहरू स्वर्गमा हुनुहुन्छ, दानवहरू नर्कमा हुन्छन् भनेर बुझेथ्यौँ भक्तिको समयमा। आज बाबा के बुझाउनुहुन्छ? तिमी आत्मा नै सतयुगमा देवता थियौ, तिमी आत्मा नै आज कलियुगमा आइपुग्दा तिमी आफै असुर बनेका छौ। दुईटै अवस्था तिम्रो नै हो। यस समयमा तिमी दानव जस्तै बन्यौ, असुर बन्यौ। कलियुगसम्म आइपुग्दा सबै आसुरी अवगुणले भरिएर, विकारहरूले भरिएर तिमी आत्मा दुखी भयौ, असुर भयौ, विकारी भयौ भन्नुहुन्छ। हामीलाई यो अनुभव थियो त, म नै असुर बने भन्ने थियो त? पहिला थियो? थिएन, हैन? म आत्मा नै देवता बन्न सक्छु भन्ने पहिला थियो? थिएन। बाबाले दुवै अवस्थाको स्मृति दिलाउनुहुन्छ। तिमी आत्मा नै सतयुगमा देव स्वरूपमा थियौ, कलियुगको अन्तमा आइपुग्दा तिमी नै असुर बन्यौ। अब फेरि योग शक्तिको द्वारा, बाबाको यादको द्वारा आफूलाई के बनाऊ? देवता बनाऊ। बाबाले यसरी याद दिलाउनुहुन्छ हामीलाई। पहिला तिमीहरूको बुद्धि पनि आसुरी थियो। हामीले ज्ञान सुन्नुभन्दा पहिला, यो जीवनमा आउनुभन्दा पहिला बुद्धि कस्तो थियो? आसुरी। के खान्थ्यौँ विचार गर्नु त? कर्म कस्तो थियो, हैन? कस्तो बोल्दथ्यौँ? अझै पनि ती आसुरी स्वभाव छन् कि छैनन्? छ, भित्रभित्र छ, थोरै थोरै छ। लुकेर बसेका जो भित्री आसुरी स्वभाव हुन् नि, ती अझै पनि छ, छैन त? त्यसैले तिनै स्वभावहरूले दुःख दिन्छ। बाबुले भन्नुहुन्छ, पहिला तिमीहरूको बुद्धि पनि आसुरी थियो, अहिले बाबुले ईश्वरीय बुद्धि दिनुभएको छ, तर फेरि पनि कसै कसैको बुद्धिमा बस्दैन, बिर्सिन्छन्। सुन्दै बिर्स्यो। हाम्रो हरेक दिनको दिनचर्या कस्तो छ त? मुरली सुन्छ, बिर्सिन्छ। अमृत बेला एकैछिन बाबालाई याद गर्छ, दिनभरि बिर्सिन्छ, हैन? यति सजिलोसँग मैले सम्झाउँछु, फेरि पनि कतिको बुद्धिमा बस्दैन, बिर्सिन्छन् भन्नुहुन्छ बाबा। बाबाले कति नशा चढाउनुहुन्छ, तिमी फेरि देवता बन्छौ, त्यसैले त्यो नशा हुनुपर्छ नि। हामीले आफ्नो राज्य लिइरहेका छौँ, हामीले आफ्नो राज्य गर्नेछौँ। कसैलाई त बिल्कुल नशा चढ्दैन। अब कति धेरै हैन शिव बाबाको विद्यार्थीलाई यो फिल हुँदैन, म नै बन्द छु भन्ने नै लाग्दैन। उनीहरूलाई भित्रबाट त्यो अनुभवै हुँदैन, बिल्कुल नशा चढ्दैन, हैन? ज्ञान अमृत पच्दै पच्दैन। अब हामीले जसरी खाना खायौँ, खाना खाएको पचेन भने त के भयो? डाइजेस्ट भएन भने डायरिया भएन त, पखाला लाग्यो नि, हैन? अब खाना पचाउन नसक्ने व्यक्ति कमजोर हुन्छ नि। हामीले खाना खायौँ, शरीरको खाना खायौँ, तर पचाउन सकेनौँ भने त्यो व्यक्ति एकदम कमजोर हुन्छ कि हुँदैन? उसको शरीरमा ब्लड बन्नै पाउँदैन, एनर्जी आउनै पाउँदैन। खाना पचेन भने त ऊ सधैँको कमजोर हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, ज्ञान त सुन्छौ तर ज्ञानलाई पचाउन सक्दैनौ, त्यसलाई प्रयोग गर्न सक्दैनौ भने नशा चढ्दैन। ज्ञान सुन्यौ बिर्स्यौ मान खेर गयो। हामीले ज्ञान सुन्छौँ अनि बिर्सिन्छौँ मान त्यो डाइजेस्ट भएन, पचेन। अब पचाउनेले के गर्छ त भन्दा ज्ञानको चिन्तनमा रमाउँछ। बुझ्नुभएको छ?
ज्ञान पचेछ ल भन्न, हैन? जसले ज्ञानलाई पचाएको हुन्छ हैन, ऊ रमाएको हुन्छ, उसले कहिले पनि बिर्सिँदैन, बाबा बिर्सिँदैन, ज्ञानका पोइन्टहरू बिर्सिँदैन, हैन? अब जसको आत्माले त्यसलाई डाइजेस्ट गर्न सकेन, ज्ञान त सुन्यो दिनदिनै तर पचाउन सकेन भने बिर्सिन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ जसलाई नशा चढेको हुन्छ उनीहरूलाई कसैको कल्याण गर्नु बाहेक अरू कुनै कुरा गर्न पनि राम्रो लाग्दैन। फुल बनाउने सर्भिसमा नै लागिरहन्छन्। हामी पहिला फुल थियौँ, फेरि मायाले काँडा बनाइदियो, अब फेरि फुल बन्नेछौँ। आफैसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। यही नशामा रहेर तिमीले कसैलाई पनि सम्झायौ भने तुरुन्तै कसैलाई तीर लाग्छ। भारतवर्ष गार्डन अफ अल्लाह थियो, अहिले पतित बनेको छ। हामी नै सारा विश्वका मालिक थियौँ, कति ठुलो कुरा हो। अहिले फेरि हामी के बनेका छौँ, कति गिर्यौँ। यो हाम्रो गिर्ने र चढ्ने नाटक हो, हैन? कहिले उक्लने, कहिले ओर्लने, कहिले गिर्ने, कहिले चढ्ने, यो संसार नाटक हो। यो कहानी बाबा बसेर सुनाउनुहुन्छ, त्यो हो झुटो, यो हो सच्चा। शास्त्रमा कति धेरै कथाहरू छन्, त्यो कथाहरू सुन्नलाई मानिसहरू हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा जम्मा हुन्छन्। तर भगवान धरतीमा आएर सच्चा कथा सुनाउँदै हुनुहुन्छ, आत्माको अवस्थाको विषयमा सम्झाउँदै हुनुहुन्छ, सृष्टिको अवस्था कसरी परिवर्तन हुन्छ भनेर सम्झाउँदै हुनुहुन्छ, हैन? यो हो सच्चा कथा। उनीहरूले सत्यनारायणको कथा सुनाउँदछन्, बुझ्दैनन्। अब पण्डितहरूले, विद्वानहरूले कथा त सुनाउँदछन्, सुनाउनेवाला आफैले बुझ्दैनन्, हैन? हामी कहाँ कसरी चढ्छौँ, फेरि कसरी गिर्छौँ। बाबाले यो सच्चा सत्यनारायणको कथा सुनाउनु भएको छ। राम राज्य कसरी गुमायौ, यो सबै आफ्नै बारेमा हो। आत्मालाई अहिले थाहा भएको छ हामीले कसरी अहिले बाबाबाट राज्य भाग्य लिइरहेका छौँ। बाबाले यहाँ सोध्नुहुन्छ अनि भन्दछन्, हजुर नशा छ, फेरि बाहिर जाँदा केही पनि नशा रहँदैन। बाबाले क्लासमा सोध्नुभयो, बच्चे तिमीलाई नशा छ त? धेरै बच्चाहरूले उत्तर के दिए, अँ बाबा छ। तर बाहिर गएपछि, क्लासबाट बाहिर गएपछि ज्ञानको चिन्तन, ज्ञानको मनन हुन्छ कि बिर्सिन्छ? के हुन्छ? बिर्सिन्छ अनि सिद्धियो। यस्तो लाग्छ कि क्लास पुरा भएपछि दिनभरिको लागि काम पुरा भए जस्तै भयो, हो कि होइन? त्यस्तो लाग्छ कि नै? बाबा भन्नुहुन्छ यस्तो नमान। जब क्लास पुरा भएर तिमी आफ्नो कार्यक्षेत्रमा जान्छौ त अब तिम्रो होमवर्क सुरु भयो, यसरी बुझ, हैन? बच्चाहरूले आफै बुझ्दछन्, हुन त हात उठाउँदछन्, तर चालचलन यस्तो छ जसले गर्दा नशा रहन सक्दैन। अब कर्ममा शुद्धि छैन, चालचलन नराम्रो छ, ज्ञान बिर्सिसक्यौ, क्लासबाट बाहिर गयौ, ज्ञान बिर्स्यौ, कर्म शुद्ध छैन, अनि नशा पनि रहँदैन भन्नुहुन्छ बाबा, हैन? फिलिङ त आउँछ नि। बाबा बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरूलाई मैले राज्यभाग्य दिएको थिएँ, फेरि तिमीहरूले गुमायौ। तिमी तल झर्दै आएका छौ, किनकि यो नाटक हो चढ्ने र झर्ने। आज राजा छ, भोलि उसलाई उतारिदिन्छ। अब कलियुगी संसारको त के कुरा गर्ने, आज प्रधानमन्त्री छ, भोलि त उसलाई हटाइदियो, आज राजा छ, भोलि उसलाई हटाइदियो, आज पदमा छ, भोलि उसलाई हटाइदियो, पदबाट हटेपछि उसको कोही मूल्य रहेन, हैन त? अखबारमा धेरै यस्ता यस्ता कुरा छापिएका हुन्छन् जसको प्रतिक्रिया दिइयो भने केही बुझ्दछन्। यो नाटक हो, यो याद रह्यो भने पनि सदैव खुसी रहन्छ। बुद्धिमा छ नि, आजभन्दा 5000 वर्ष पहिला शिव बाबा आउनुभएको थियो, आएर राजयोग सिकाउनु भएको थियो, लडाईँ लागेको थियो। अहिले यी सबै सत्य कुरा बाबाले सुनाउनुहुन्छ। 5000 वर्षको कहानी शिव बाबाले सङ्गम युगमा हामीलाई सम्झाउनुहुन्छ। यो हो पुरुषोत्तम युग, आत्मालाई उन्नति गर्नेको छोटो समय।
आत्म उन्नतिको छोटो समय, भगवानसँग भेट हुनेको छोटो समय, परमात्माबाटै पढाइ पढ्नेको अति छोटो समय, यो हो पुरुषोत्तम युग। यो सङ्गम युग पुरा हुँदैछ अब, हैन। यो सङ्गम युग जम्मा 100 वर्षको हुन्छ, हैन। यो पुरा हुन लागिसकेको छ। बाबा भन्नुहुन्छ कलयुगपछि यो पुरुषोत्तम युग आउँछ। कलयुगलाई पुरुषोत्तम युग भनिँदैन, सतयुगलाई पनि भनिँदैन। सतयुगमा पनि आत्मा उन्नति हुँदैन, कलयुगमा पनि आत्मा उन्नति हुँदैन। केवल सङ्गम युगमा मात्र आत्मालाई रिचार्ज गर्न सकिन्छ, आत्मामा शक्ति भर्न सकिन्छ शिव बाबाको यादबाट, राजयोगबाट। बाबा भन्नुहुन्छ सतयुगमा पनि नहुने जो मूल्यवान समय, हैन, सतयुगभन्दा पनि मूल्यवान समय आज छ। सतयुगलाई पनि पुरुषोत्तम युग भनिँदैन। आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय भनिन्छ। जब पुरानो दुनियाँबाट नयाँ दुनियाँ बन्दछ, त्यसको बीचको यो हो सङ्गम युग। नयाँबाट पुरानो हुनमा सारा चक्र लाग्छ, हैन। नयाँबाट पुरानो हुनमा पुराको पुरा एक चक्र लाग्छ, तर पुरानोबाट नयाँ हुनमा थोरै समय मात्रै लाग्छ। पुरानोलाई फेरि नयाँ बनाउने यो भगवानको जो कार्य छ, यसलाई सङ्गम युग भनियो। यो जम्मा 100 वर्ष चल्छ, भनेपछि छोटो भएन त। 4000 हैन 900 वर्ष र 100 वर्ष फरक छैन त, फरक भएन जम्मा, हैन। यो 100 वर्षको भित्रमा भगवानले कलियुगी संसारमा आएर आफ्नो कार्य पुरा गर्नुहुन्छ, जसलाई पुरुषोत्तम युग भनिन्छ। अहिले हो सङ्गम युग। सतयुगमा देवी देवताहरूको राज्य थियो, अब त्यो छैन। बाँकी अनेक धर्म आएका छन्। यो कुरा तिमीहरूको बुद्धिमा रहन्छ। धेरै छन् जो 6-8 महिना 12 महिना पढेर फेरि गिर्छन्, फेल हुन्छन्। 6-8 महिना हैन निरन्तर पढाइ पढ्यो, 1 वर्ष पढ्यो, 2-4 वर्ष पनि पढ्यो, कति त 8-10 वर्ष पनि शिवबाबाको पढाइ पढ्यो अनि फेल भयो, गिर्यो, छोडिदियो। यस्तो पनि धेरै छन्। बन्न त पवित्र बन्दछन्, तर पढाइ पढेनन् भने फस्दछन्। केवल पवित्रताले पनि काम दिँदैन। यस्ता धेरै सन्यासी पनि छन्। उनीहरू सन्यास धर्म छोडेर गृहस्थी बन्दछन्, विवाह आदि गर्दछन्। त्यसैले अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी स्कुलमा बसेका छौ, यो स्मृतिमा छ। हामीले आफ्नो राज्य भाग्य कसरी गुमायौँ, कति जन्म लियौँ। अब फेरि बाबा भन्नुहुन्छ विश्वको मालिक बन। श्री बाबा हामीलाई पुरै 84 जन्मको याद दिलाउनुहुन्छ। बच्चे अब फेरि तिमी पहिलाको जस्तै उच्च बन, सतयुगको मालिक बन। पावन अवश्य बन्नु छ। जति धेरै याद गर्छौ त्यति पवित्र बन्दै जान्छ। एउटा छ शरीरको पवित्रता। शरीरको पवित्रताले मात्र पनि पुग्दैन, बुझ्नुभयो हैन। आत्मालाई पवित्र बनाउन शिव बाबालाई याद गर्नुपर्छ। हामीले त बाहिरी बाहिरी मात्र शुद्धतालाई ल मैले त धेरै गरेँ भन्ने सोचेका हुन्छौँ। बाबाले भन्नुहुन्छ तिम्रो आत्माभित्रको मैलो त अझै बाँकी छ, धेरै नै बाँकी छ। जति मलाई याद गर्छौ त्यति आत्मा पवित्र हुँदै जान्छ। किनकि सुनमा खाद पर्छ, त्यो निस्किन्छ कसरी? तिमी बच्चाहरूको बुद्धिमा छ। हामी आत्मा सतोप्रधान थियौँ, 24 क्यारेट थियौँ, फेरि गिर्दा गिर्दा यस्तो हालत भयो। हामी के भन्यौँ? बाबाले त यस्तो भन्नुहुन्न हामी के थियौँ। तिमी मनुष्यहरूले नै भन्दछौ हामी देवता थियौँ। भारतवर्षको त महिमा छ नि। भारतवर्षमा को आउँछन्, के ज्ञान दिन्छन्, यो कसैले जान्दैनन्। यो त थाहा हुनुपर्छ नि, लिबरेटर कहिले आउनुहुन्छ। प्राचीन भारतवर्ष भनी गायन गरिन्छ। त्यसैले अवश्य भारतवर्षमा नै बाबाको अवतरण हुन्छ, अथवा जयन्ती पनि भारतवर्षमा नै मनाउँदछन्। अवश्य फादर यहाँ आउनुहुन्छ भन्दछन् पनि भागीरथ। त्यसो भए मनुष्य शरीरमा आउनुभएको हुनुपर्छ नि। फेरि घोडा गाडी पनि देखाएका छन्, हैन? कति फरक छ। श्रीकृष्ण र रथ देखाएका छन्, मेरो बारेमा कसैलाई थाहा छैन। अब गीतामा त श्रीकृष्णलाई नै भगवान भनिदिए। अब श्रीकृष्ण चाहिँ अर्जुनको घोडागाडीको रथमा बसेर अर्जुनलाई हैन दिशानिर्देश गर्दै, गाइडलाइन गर्दै युद्ध गर्न सिकाउनुहुन्छ।
हैन। श्रीकृष्णले शस्त्र नउठाए पनि बुद्धिले हैन अर्जुनलाई सहयोग दिनुहुन्छ नि त, सबै रथै आफै हाँकेर हिँड्नुभयो भनेर देखाइदियो हैन। बाबा भन्नुहुन्छ, श्री बाबा भन्नुहुन्छ, म आएँ, ब्रह्माको शरीरलाई आफ्नो रथ बनाएँ अनि कलियुगी संसारलाई परिवर्तन गर्ने कार्य गरेँ, तर मेरो बारेमा शास्त्रमा छैन भन्नुहुन्छ श्री बाबा। अहिले तिमीले जान्दछौ बाबा यस रथमा आउनुहुन्छ, यिनलाई नै भाग्यशाली रथ भनिन्छ। ब्रह्मा सो विष्णु, चित्रमा कति क्लियर छ। त्रिमूर्तिको माथि शिव, यो शिवको परिचय कसले दिनुभयो? बाबाले नै बनाउन लगाउनु भयो नि। अहिले तिमीले जान्दछौ बाबा यस ब्रह्मा रथमा आउनुभएको छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। अब ब्रह्माजीलाई हैन विष्णुको नाभि कमलबाट ब्रह्मा उत्पत्ति हुनुभयो भनेर भनिदिएको छ। अब ब्रह्मा नै विष्णु बन्नुहुन्छ र विष्णु नै ब्रह्मा बन्नुहुन्छ भन्ने रहस्य श्री बाबाले आज हामीलाई सम्झाउनुहुन्छ हैन। पहिलो जन्ममा विष्णु, अन्तिम जन्ममा ब्रह्मा हैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। कहाँ 84 जन्मपछि विष्णु सो ब्रह्मा बन्दछन्, कहाँ ब्रह्मा सो विष्णु एक सेकेन्डमा हैन। विष्णुबाट ब्रह्मा बन्नमा 84 जन्म पुरा गर्नुपर्छ, लामो समय पुरा गर्नुपर्छ। तर ब्रह्माबाट विष्णु बन्नमा एक सेकेन्ड। जब ब्रह्मा बाबालाई हैन शिव बाबामा पुरा निश्चय भयो एक सेकेन्डमा उहाँलाई हैन अब विष्णु बन्नुभयो। हाम्रो पनि त्यही हो, हामीलाई जुन सेकेन्डमा शिव बाबामा पुरा विश्वास हुन्छ तब हाम्रो नयाँ जीवन सुरु हुन्छ। जुन सेकेन्ड विश्वास भयो त्यो सेकेन्डबाट सुरु भयो नयाँ जीवन, अलौकिक जीवन, ब्राह्मण जीवन सुरु हुन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ ब्रह्माबाट विष्णु बन्नको लागि एक सेकेन्ड। बुद्धिमा धारण गर्ने यी अनौठा कुरा छन् नि। पहिला सुरुमा सम्झाउनुहुन्छ बाबाको परिचय। भारतवर्ष स्वर्ग थियो अवश्य, हेभेनली गड फादरले स्वर्ग बनाउनु भएको थियो होला। यो चित्र त बडो फर्स्ट क्लास छ, सम्झाउने सोख हुन्छ नि। अब जसको बुद्धिमा ज्ञान का रत्नहरू छन्, जसको मनमा ज्ञानको चिन्तन छ, उसलाई सम्झाउने इच्छा हुन्छ हैन। कसरी बुझ्दछन्, कसरी चिन्दछन् शिव बाबालाई भनेर सबैलाई सम्झाउने उसको भित्र सोख हुन्छ, इच्छा हुन्छ। बाबालाई पनि सोख छ, तिमीले सेन्टरहरूमा पनि यसरी नै सम्झाइरहन्छौ, यहाँ त डाइरेक्ट बाबा हुनुहुन्छ। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माहरूले सम्झाउनु र बाबाले सम्झाउनुमा फरक त अवश्य हुन्छ। त्यसैले यहाँ सन्मुख आउँदछन् सुन्नको लागि। शिव बाबा डाइरेक्ट हामी आत्माहरूलाई सम्झाउनु र हैन कुनै निमित्त आत्माले फेरि अन्यलाई सम्झाउनुमा कति फरक छ। जब हामी मधुबनमा बाबा मिलनमा जान्थ्यौँ हैन, बाबा दादीजीको शरीरमा आएर हामीलाई सम्झाउनुहुन्थ्यो, अव्यक्त महावाणी सुनाउनुहुन्थ्यो, त त्यति समयमा कस्तो नशा रहन्थ्यो र किन? साकार बाबा हुँदा त हामी जान सकेनौँ, किनकि हामी धेरै पछि आयौँ। तर अव्यक्त बाबाले जब मुरली सुनाउनुहुन्थ्यो मधुबनमा, बाबाको अगाडि बसेर सुन्दा कस्तो लाग्थ्यो, कति फरक हुन्थ्यो। अब सेन्टरमा मुरली सुन्नु र बाबाको अगाडि सुन्नुमा फरक थिएन त। बाबाले नै घरिघरि बच्चे बच्चे भन्नुहुन्छ। भाइ भाइको त्यति असर हुँदैन जति बाबाको हुन्छ। यहाँ तिमी बाबाको सन्मुख बसेका छौ। आत्माहरू र परमात्मा मिल्दछन् तब यसलाई मेला भनिन्छ हैन। मधुबनमा जब हामी शिव बाबासँग मिलन मनाउँछौँ त त्यो के भयो त? मेला भयो, ओरिजिनल मेला भयो, आत्मा र परमात्मा बीचको मिलन हैन, सच्चा सच्चा कुम्भको मेला भयो। हामी सबै आत्मा आफ्नो आत्मिक अवस्थाबाट निराकार शिव बाबासँग मिलन सामूहिक रूपमा हैन, शारीरिक रूपमा अनुभव गर्दै गर्दै मिलन। हामी पनि शरीरमै रहेर शिव बाबासँग आत्मिक अवस्थाबाट मिलन, शिव बाबा पनि शरीर आधार लिएर हामी बच्चाहरूलाई पढाउने, सम्झाउने, वार्तालाप गर्ने हैन, यसलाई भनिन्छ मेला।
बाबा सन्मुख बसेर सम्झाउनुहुन्छ, तब धेरै नशा चढ्छ। सम्झिन्छन् बेहदका बाबा भन्नुहुन्छ, हामीले उहाँको कुरा मान्दैनौँ र बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई स्वर्गमा पठाएको थिएँ, फेरि तिमी 84 जन्म लिँदा लिँदै पतित बनेका छौ। बाबा हामीलाई याद दिलाउनुहुन्छ, मैले तिमीलाई कति राम्रो बनाएर सत्युग पठाएको थिएँ, तिमी बिस्तारै बिस्तारै जन्म मृत्यु जन्म मृत्यु गर्दै गर्दै हैन आज कति मैलो भयो। पतितको अर्थ के हो? आत्मा मैलो हुनु, कालो हुनु। आत्माको बाहिरी जो मैलोपन छ नि यो धेरै धेरै कालो छ। जब त्यो कालोपन हट्यो भने आत्मा आफै कस्तो छ? सुन्दर छ। जब आत्माको विकारहरूलाई हामीले हटाउन सक्छौँ बाबाको यादबाट, तब आत्मा ओरिजिनलमा कस्तो छ? ज्ञान स्वरूप, प्रकाश स्वरूप छैन त? शान्त स्वरूप। आत्मा ओरिजिनलमा त प्रकाश स्वरूप छ नि त, शान्त स्वरूप छ, शक्ति स्वरूप छ, आनन्द स्वरूप छ, हैन, सुख स्वरूप छ, पवित्र स्वरूप छ। बाबा भन्नुहुन्छ तिमी आत्मामा जति पनि मैला लागेका छन्, अशुद्धि विकारको, त्यसलाई मेरो याद गरी गरी हटाऊ, अनि तिमी ओरिजिनलमा जति सुन्दर छौ फेरि त्यस्तै बन। बुझ्नु है? तर हामीले बाबालाई के गर्छौँ? बिर्सिन्छौँ। अनि मैलो हट्न पायो? पाएन। बाबालाई बिर्सेपछि आत्माको मैला हट्न पाउँछ? पाउँदैन। यसैमा मेहनत छ। फेरि तिमी पावन बन्दैनौ र बाबा भन्नुहुन्छ। अब फेरि पावन बन्ने होइन र? आत्माहरूलाई भन्नुहुन्छ। कसैले सम्झिन्छन् बाबाले सत्य भन्नुहुन्छ, कसैले त तुरुन्तै भन्दछन् बाबा हामी पवित्र किन बन्दैनौ र, हैन? अब यदि हाम्रो आत्माभित्रको मैलापन त्यो विकारहरू हट्ने हो भने आत्मा कति सफा छ, हैन, कति शक्तिशाली छ, कति दिव्य छ। बाबा भन्नुहुन्छ फेरि बन। कति बच्चाहरूले त तुरुन्तै भन्दछन् हस् बाबा बन्दछौँ, हैन? बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। अब आत्माको बाहिरी भागमा सबै मैलो छ, धेरै पत्रा छ त्यसमा। जसरी माटोले लिपेको घरमा हामीले धेरै पत्रा भयो भने यसरी निकाल्दाखेरि कति धेरै पत्रा देखिन्छ नि, हरेक दिनको एउटा एउटा एउटा। पहिला पहिला माटोको घरमा लिपिन्थ्यो त, हैन? अहिले पो त्यो माटोको घर छैन। त्यस्तै हाम्रो आत्मामा 63 जन्मको 63वटै के छ त? पत्रा छन्। अहिलेसम्म कतिवटा निस्क्यो ल भन्नु? 63 जन्मको 63वटै फाइल छन् आत्मामा। बचेकुचेको एक जन्मको एउटा फाइल, फेरि बचेकुचेको पाप कर्म एक जन्मको अर्को फाइल, हैन? अब कति धेरै पापहरू त हामी गर्भमा रहँदा पनि भोग गर्छौँ, कति फेरि शारीरिक रूपमा दुःख कष्ट सहन गरेर पनि भोग गर्छौँ, हैन? फेरि पनि आत्मामा 63 जन्मको 63वटै फाइल छ पापको, 63वटै पत्रा छन्, लेयर छन्। कतिवटा निस्क्यो होला? एउटा निस्के 62, दुईटा निस्के 61, तिनटा निस्के 60। ल आफ्नो आफ्नो विचार गर्नु, म आत्माको कति जन्मको पाप काटियो होला? आधा काटिए नि आधा छ, दुई चार जन्मको काटिए नि अझै बाँकी छ, हैन? यसरी बुझ्यो भने हामीले चाहिँ बाबालाई याद कति गरेछौँ त? हामीले बाबालाई कति याद गरेछौँ र कति जन्मको फाइललाई हैन क्लोज गरेछौँ? ल विचार गर्नु त। अब बाबाको याद गर्नमा ध्यान नदिने अनि त्यो मलाई हुँदै भएन, मलाई हुँदै भएन भनेर हुन्छ त? हुन्छ? कहीँ जन्मको छ नि त मैला। अब सरस्वती मोटो बुद्धिले विचार गर्यो भने पनि रिस कति उठ्छ, लोभ कति लाग्छ, अभिमान कति छ, घृणा कति छ, नफरत कति छ, विकारका विचारहरू कति छन्, ल विचार गर्नु त। अनि आत्माको पाप काटिएछ त? काटिएछ? भर्खरै आफूले भने जस्तो भन भने कत्रो रिस उठ्छ, उठ्छै उठ्दैन।
घमण्ड कति धेरै छ। कसैले थोरै इन्सल्ट गरिदियो भने कति मन दुख्छ, त्यो घमण्डले गर्दा होइन त? अनि आत्माको पाप काटिएछ त? अनि हामी राम्रो बनेछौँ त? यसरी हेर्ने हो भने त कति धेरै बाँकी छ, कति धेरै बाँकी छ। त्यसैले बाबाले सधैँ के भन्नुहुन्छ, बच्चे मलाई याद गर, तिमी आत्माको मैला हटाउन छ, पाप काट्नु छ भन्नुहुन्छ बाबा। तिमी सच्चा सुन बन्छौ, जति धेरै मलाई याद गर्न ध्यान दिन्छौ तिमी सच्चा सुन बन्छौ। म सबैको पतित पावन बाबा हुँ। त्यसैले बाबाले सम्झाउनु र आत्माहरूले सम्झाउनुमा कति फरक छ। मानव कोही नयाँ आइपुग्छन्, उनीहरूमा पनि जो यहाँको फुल छ उसलाई टच हुन्छ। अब धेरै मनुष्यहरूले ज्ञान सुन्छन्, तर देवकुलको आत्मालाई यो ज्ञानले टच गर्छ, छुन्छ, उसको मनलाई छुन्छ, उसको दिललाई छुन्छ, उसको दिमागलाई छुन्छ, हैन? यो ज्ञान उसलाई एकदम राम्रो लाग्छ। यिनीहरूले ठिकै भन्दछन्, जो यहाँको होइन उसले बुझ्दैन। फेरि देवकुलको आत्मा होइन भने जति सम्झाए पनि बुझ्नेवाला छैन। तिमीले पनि सम्झाऊ। हामी आत्माहरूलाई बाबा भन्नुहुन्छ, तिमी पावन बन। मनुष्य पावन बन्नको लागि गङ्गा स्नान गर्छन्, गुरु बनाउँदछन्, तर पतित पावन त बाबा मात्रै हुनुहुन्छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ, तिमी कति पतित बनेका छौ। शिव बाबाले हाम्रो आत्मालाई हेरेर भन्नुहुन्छ, हेर त आफ्नो भित्रको अशुद्धि, तिमी कति नराम्रो बन्यौ, मैलो बन्यौ, पतित बन्यौ, कमजोर बन्यौ भन्नुहुन्छ बाबा। त्यसैले आत्माले याद गर्छ, आएर पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, तिमी बच्चाहरूलाई भन्दछु, यो अन्तिम जन्म पवित्र बन, यो तिम्रो अन्तिम जन्म हो, तिमी पवित्र बन, बाबाको आज्ञा अनुसार चल। यो रावण राज्य खत्तम हुनु छ। मानिसहरू जति कोसिस गरे पनि यो कलियुगी दुनियाँ रहनेवाला छैन। केही समय युद्ध विराम त गर्छन् उनीहरूले, तर समय आएपछि सबैलाई लड्ने मात्रै इच्छा हुन्छ। जब यो सङ्गमयुग पुरा हुन हुन लाग्छ नि, तब संसारका सबै मनुष्यहरूको इच्छा नै के हुन्छ, लड्ने मर्ने, सबैको इच्छा नै त्यही हुन्छ। किनकि समयले परिवर्तन गर्छ नि त। त्यसैले बाबा भन्नुहुन्छ, यो रावण राज्य त रहनु नै छैन, यो जानेवाला संसार हो। मुख्य कुरा हो नै पावन बन्ने। स्वर्गमा विष हुँदैन। कोही आउँदा उनीहरूलाई यो सम्झाऊ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, त्यसबाट पावन बन्छौ। खोट निस्किन्छ, आत्माको मैलो निस्किन्छ। शिव बाबाको याद गरेपछि आत्माको जति पनि मैलापन छ त्यो निस्किन्छ। मन मना भव शब्द याद छ नि। बाबा निराकार हुनुहुन्छ, हामी आत्मा पनि निराकार हौँ। जस्तै हामीले शरीरद्वारा सुन्छौँ, बाबा पनि यस शरीरमा आएर सम्झाउनुहुन्छ। नत्र कसरी भन्नुहुन्छ, म एकलाई याद गर, देहका सबै सम्बन्ध छोड, शरीर अनि शरीरको सम्बन्धको याद छोड, आत्मा अनि आत्माको सम्बन्ध शिव बाबाको याद गर। एकातर्फ छोड, अर्कोतर्फ जुटा। बाबाले हामीलाई जुड्ने ठाउँ पनि त दिनुभएको छ नि, छोड मात्रै त भन्नुहुन्न नि त, लिय पनि त भन्नुहुन्छ। शरीरको अभिमान छोड, आत्मा अभिमानी बना। शरीर बिर्स, आत्मा सम्झ। शरीरका सम्बन्धी बिर्स, आत्माको सम्बन्धी शिव बाबालाई याद गर। हैन, हामीलाई चेन्ज गर्नु छ। अवश्य यहाँ आउनुहुन्छ, ब्रह्मामा प्रवेश गर्नुहुन्छ। प्रजापिता अब प्र्याक्टिकलमा हुनुहुन्छ। यिनीद्वारा हामीलाई बाबा यस्तो भन्नुहुन्छ, हामीले बेहदका बाबाको श्रीमत नै मान्छौँ। उहाँ भन्नुहुन्छ, पावन बन, पतितपना छोड, पुरानो देहको अभिमानलाई छोड, मलाई याद गर, जसबाट अन्तमति स्वगति हुन्छ। तिमी लक्ष्मीनारायण बन्छौ। बाबाबाट विमुख गराउने मुख्य अब गुण हो एक अर्काको परचिन्तन गर्नु। अवश्य बाबाका प्यारा प्यारा बच्चाहरू बाबादेखि टाढा किन भए? ज्ञान सुने बुझे हैन, आफूलाई भगवानको पनि माने, फेरि पनि बाबाबाट टाढा किन भए? अहिले यज्ञमा यो अलौकिक परिवारमा भाइरस फैलेछ नि, छ कि छैन? भाइरस सरुवा रोग होइन। र त एकअर्काको परचिन्तन गर्नु, फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फलान ठाउँमा यस्तो भयो, फलान ठाउँमा यस्तो भयो। राम्रो चर्चाभन्दा नराम्रो चर्चा धेरै गर्नु। यसले गर्दा मन आफ्नो पनि मैलो बनायो, अर्को व्यक्तिको मन पनि मैलो बनाइदियो, धमिलो बनाइदियो, अनि शिव बाबाबाट टाढा भयो। हैन, बाबाबाट विमुख गराउने मुख्य अवगुण हो एक अर्काको परचिन्तन गर्नु, नराम्रो कुरा सुन्नु र सुनाउनु। नराम्रो कुरा सुनाउने हो भने कति धेरै टाठो भएर अब त्योपछि के भयो नि, अब त्योपछि के भयो नि भन्दै सुन्छ। बाबालाई याद गर्नु भने त निद आउँछ। ज्ञानको चिन्तन गर्ने हो भने त आउँदैन मलाई त भनेर भाग्छ। ज्ञानको चिन्तन गर्न आउँदैन, ज्ञानको गहिराइमा जान आउँदैन, ज्ञानलाई मन्थन गर्न जान्दैन। फलानाले यस्तो गर्यो, फलाना भाइजीले यस्तो, फलाना माताजीले यस्तो, फलाना ठाउँमा यस्तो। नराम्रो कुरा गर्न त कति धेरै आउँछ, आउँछ कि आउँदैन? हो, यसैले बिग्रियौ भन्नुहुन्छ बा। सबैलाई देखियो, ठुलालाई नि देखियो, सानालाई नि देखियो, सेन्टरकालाई नि देखियो, मधुबनकालाई नि देखियो, पुरानालाई नि देखियो, यस्तै रहेछ भन्यो, खालि नराम्रै सुन्यो, नराम्रै सुनायो, अनि बाबाबाट टाढा भयो। भयो कि भएन? शिवबाबाको याद त छैन, परचिन्तन मात्रै छ। हो, यो अवगुणले तिमी भगवानबाट टाढा हुन्छौ भन्नुहुन्छ बाबाले। बाबाको डाइरेक्सन छ, तिमीले इभिल कुरा सुन्नु नै छैन, नराम्रो कुरा सुन्दै नसुन, जसले मन धमिलो हुन्छ। यिनको कुरा उनलाई, यिनको कुरा उनलाई, उनको कुरा यिनलाई सुनाउनु, यो धुतीपना तिमी बच्चाहरूमा हुनु हुँदैन। धूर्तपना के, एउटासँग गफ गर्यो मिठो गर्छ, नमिठो गर्दैन। गफ गर्दा राम्रो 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 गफ गर्छ, कुरा खोतल्दै जान्छ खोतल्दै जान्छ, एकदम साथी भएर हो, घनिष्ठ मित्र भएर गफ गर्यो, अनि अर्को मान्छेसँग गएर फेरि कुरा लगाइदियो। उता पनि साथी यता नि साथी, बाहिर देख्नमा, तर भित्र स्वभाव कस्तो? धूर्तपना। हो, यो आदत छोड। बाबा के भन्नुहुन्छ, यस्तो नराम्रो बानी तिम्रोमा छ, यो छोड। यो बानीले तिमी भगवानबाट टाढा हुन्छौ। हैन, यस समयमा दुनियाँमा सबै विपरीत बुद्धि छन् नि। रामको कुरा बाहेक अरू कुनै कुरा सुनाउनु त्यसलाई धूर्तपना भनिन्छ। शिव बाबाको ज्ञान हैन, सत्य विषयमा, बाबाको ज्ञानको विषयमा, आत्म उन्नतिको विषयमा चर्चा गर्नु बाहेक अन्य कुरा चर्चा गर्नु यो सबै धूर्तपना हो, यसलाई छोड। अब बाबा भन्नुहुन्छ यो धुतीपना छोड। कुरा खोतली खोतली उसको कुरा थाहा पाउने अनि अर्कोतिर गएर लाउने, फेरि उता नि मिले चाहिँ यता पनि मिले चाहिँ, तर बिचमा फटाइदिने, यस्तो काम छोड हुन्छ। तिमीले सबै आत्माहरूलाई बताऊ, हे सीताहरू, तिमीले एक रामसँग योग लगाऊ, तिमी हौ मेसेन्जर, यो मेसेज देऊ। बाबाले भन्नुभएको छ मलाई याद गर, बस बस बाबाको यादमा मात्र ध्यान रहोस्। यो कुरा बाहेक बाँकी सबै यो धुतीपना। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ धुतीपना छोडिदेऊ, धुत्ने अनि बिगारिदिने, यो छोडा, परचिन्तन छोडा, परदर्शन छोडा, हैन। यो संसारको विषयमा चर्चा गर्दै समय बिताउन छोडा, आत्मउन्नतिमा ख्याल राख। सबै सीताहरूको एक रामसँग योग जुटाऊ, तिम्रो धन्दा नै यो हो, बस यो सन्देश दिइराख। बाबा आउनुभएको छ, भन्नुहुन्छ तिमीलाई गोल्डन एजमा जानु छ, अब यो आइरन एजलाई छोड्नु छ। तिमीलाई वनवास मिलेको छ, जङ्गलमा बसेका छौ नि, वन जङ्गललाई भनिन्छ। कन्याको विवाह हुने बेलामा वनमा बस्दछन्, फेरि महलमा जान्छन्। तिमी पनि जङ्गलमा बसेका छौ, अब माइती घर जानु छ, यो पुरानो देहलाई छोड्नु छ। एक बाबालाई याद गर, जसको विनाशकालमा प्रीत बुद्धि छ उनीहरू त महलमा जान्छन्, बाँकी विपरीतको हुन्छ वनवास, जङ्गलमा बास हुन्छ। बाबा तिमी बच्चाहरूलाई भिन्न भिन्न रीतिले सम्झाउनुहुन्छ। जुन बाबाबाट यति बेहदको बादशाही लिन्छौ उहाँलाई बिर्स्यौ, त्यसैले वनवासमा गयौ। वनवास र गार्डनवास, बाबाको नाम हो नै बागवान, तर जब कसैको बुद्धिमा आए त हो भारतवर्ष नै हाम्रो राज्य थियो, अहिले छैन।
अहिले त वनवास छ, फेरि गार्डनमा जान्छौ। तिमी यहाँ बसेका छौ तैपनि बुद्धिमा छ। हामीले बेहदका बाबाबाट आफ्नो राज्य लिइरहेका छौँ। बाबा भन्नुहुन्छ मसँग प्रीत राख, फेरि पनि बिर्सिन्छौ। श्री बाबा सधैँ सधैँ सम्झाउनुहुन्छ, बच्चे मलाई याद गर, मलाई प्यार गर, फेरि तिमी बच्चाले बिर्सिन्छौ। बाबुले गुनासो गर्नुहुन्छ, तिमीले म बाबालाई कहाँसम्म बिर्सिरहन्छौ, फेरि गोल्डन एजमा कसरी जान्छौ? आफैसँग सोध, मैले कति समय बाबालाई याद गर्छु? म मानौ यादको अग्निमा बसेको छु। हैन, जसरी ज्वालामुखी योग भट्टी भन्छौँ नि हामी, हैन, ज्वाला भनेको त्यो निरन्तर प्रज्वलित भइरहोस्, आत्मा स्मृति निरन्तर भइरहोस्, बाबाको याद निरन्तर भइरहोस्। यस्तो आफूलाई महसुस गर कि म अग्निमा बसेको छु, हैन, मैले योगको अग्निमा आत्मालाई हैन तपाइरहेको छु, यस्तो अनुभव गर, जसबाट विकर्म विनाश हुन्छ। एक बाबासँग प्रीत बुद्धि हुनु छ, सबैभन्दा फर्स्ट क्लास प्रियतम हुनुहुन्छ, जसले तिमीलाई पनि फर्स्ट क्लास बनाउनुहुन्छ। कहाँ थर्ड क्लासमा बाख्राहरू जस्तै यात्रा गर्नु, कहाँ एयर कन्डिसनमा। जस्तो ट्रेनमा पनि अलग अलग कोचहरू हुन्छ नि, कहीँ एयर कन्डिसन हुन्छ, कहीँ सिल्भर हुन्छ, कहीँ जनरल हुन्छ। जनरलमा मान्छेहरू कसरी बस्छन् त? खादिएर, बाख्रालाई लगे जस्तै कि एकै ठाउँमा सबै खादिएर हल्ला खल्ला गर्दै, त्यहाँ कोही आनन्द हुँदैन, कोही यात्राको सुख हुँदैन। अब त्यही एउटै ट्रेनमा एयर कन्डिसनमा कति आरामले बस्छन् नि कति मानिसहरू। त्यस्तै बाबा भन्नुहुन्छ कहाँ सतयुग कहाँ कलियुग, कति फरक छ। हैन, यो सबै विचार सागर मन्थन गर्नु छ, तब तिमीलाई मजा आउँछ। यहाँ बाबाले पनि भन्नुहुन्छ, म पनि बाबालाई याद गर्नको लागि धेरै मेहनत गर्छु, सारा दिन चिन्तन चलिरहन्छ। ब्रह्म बाबाले भन्नुभयो, मैले पनि शिव बाबालाई याद गर्नमा दिनभर आफूलाई ध्यान दिन्छु। ब्रह्म बाबालाई त्यति धेरै ध्यान दिनु पर्यो, दादीजीहरूलाई त्यति धेरै आफूलाई नै ध्यान दिनु पर्यो भने हामीलाई नपर्ला? हामी त मस्त, बाबालाई एकैछिन सम्झ्यो, गुड मर्निङ बाबा भन्यो अनि बिर्स्यो। बेलुका निदाउने बेला गुड नाइट बाबा भन्यो अनि निस्क्यो। खाना खाने बेलामा बाबा खाना खान्छु है भन्यो अनि खाइन्जेली बिर्स्यो, गफमा मस्त, हो कि नै? कहीँ जान छ भने बाबा ल म हिँडेँ है भन्यो, त्यहाँसम्म त भन्यो, अनि त्यो यात्राको पुरा समय फाल्तु कुरा, हो कि नै? अब क्लासमै बस्ने बेला बाबा ल म आइपुगेँ भने बाबा कमरामा गयो, होइन? अब मुरली सुनिन्जेली बुद्धि भागिरहने, ध्यान दिनु परेन। अब योग गर्न बस्ने बित्तिकै बाबा म आएँ है भनेर परमधाम पनि सम्झियो, बाबा पनि सम्झियो, आएँ बाबा हजुर ठाउँमा भन्यो, एकछिनपछि फेरि भाग्यो। किन यस्तो भयो भन्दा आफूलाई ध्यान नदिएर। त्यसैले ब्रह्म बाबा के गर्नुहुन्छ, मैले पनि दिनभर शिव बाबालाई याद गर्नको लागि धेरै आफूलाई ध्यान दिन्छु, होइन? ब्रह्म बाबाले भन्नुभयो, तिमी बच्चाहरूले पनि यही मेहनत गर्नु छ। हाम्रो बाबासँग नाता छ, सम्बन्ध छ, हामी बाबालाई समय समयमा याद पनि गर्छौँ, तर याद निरन्तर रहिरहोस् यसको मेहनत गर्नु छ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, कसैलाई पनि एक रामको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु छैन। कसैलाई पनि एक बाबाको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु नै छैन। कहाँ के भयो, कसले के भन्यो, कसले के गर्यो, यो चिन्तनमा नि नजाऊ, यसले पनि तिम्रो मन धमिलो बनाइदिन्छ भन्नुभयो बाबाले। हैन, कसैलाई पनि एक बाबाको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु छैन। एकको कुरा अर्कोलाई सुनाउनु, एकको कुरा अर्कोलाई सुनाउनु, परचिन्तन गर्नु, यो धुतीपना हो। बुझ्नुभयो? ज्ञान सुनेको सबै ज्ञानी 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 यो बाबाको ब्राह्मण परिवारभित्र हैन भाइरस के छ त? एउटाले सुन्यो अर्कोलाई सुनायो, एउटाले सुन्यो अर्कोलाई सुनायो, आपसमा मनमुटावमा मन धमिल्यायो बस्यो। शिवबाबा भन्नुहुन्छ यो आदत छोडा, हैन। एकको कुरा अर्कोलाई सुनाउनु, परचिन्तन गर्नु, यो धुतीपना हो, यसलाई पनि छोडिदिनु छ। दोस्रो पोइन्टमा एक बाबासँग प्रीत राख्नु छ, एक बाबासँग प्रीत राख्नु छ। पुरानो देहको अभिमान छोडेर, पुरानो देहको अभिमान छोडेर एक बाबाको यादद्वारा, एक बाबाको यादद्वारा स्वयंलाई पावन बनाउनु छ। बाबा भन्नुहुन्छ यो पुरानो शरीरको अभिमान पनि छोड, एक शिव बाबाको यादमा आफूलाई पावन बनाऊ। आजको वरदानमा समाहित गर्ने शक्तिद्वारा, समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइट बनाउने, समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइट बनाउने विश्व परिवर्तक भव, विश्व परिवर्तक भव। विस्तारमा छ। अर्काको गल्ती देखेर स्वयंले गल्ती नगर। यसले गलत गर्यो, यसले बेठिक गर्यो भन्दै भन्दै आफूले पनि बेठिक नगर। यदि कसैले गल्ती गर्यो भने हामी सत्यको पक्षमा रहौँ, उसको सङ्गको प्रभावमा नआउँ। जो प्रभावमा आउँछन् उनीहरू अलबेला हुन्छन्। हरेकले केवल यो जिम्मेवारी उठाऊ, म सत्यको मार्गमा नै रहनेछु। यदि कसैले गल्ती गर्यो भने त्यस समयमा समाहित गर्ने शक्ति प्रयोग गर। कसैको गल्तीलाई नोट गर्नुको सट्टा त्यसलाई सहयोगको नोट देऊ, अर्थात् सहयोगले भरपूर गरिदेऊ। त्यसपछि विश्व परिवर्तनको कार्य सहजै हुनेछ। अर्कोले गल्ती गरेको देख्यो, तिमी पनि सँगसँगै सङ्गतको असरमा आएर आफूले नि गल्ती नगर, तिमी सत्यताको बाटोमै उभिराख। बाबा भन्नुहुन्छ तिमीसँग कसैले गलत व्यवहार गर्यो, तिमीले फेरि त्यही व्यक्तिसँग गलत व्यवहार नगर, तिमीले हैन सत्यतालाई नछोड भन्नुहुन्छ। स्लोगनमा छ निरन्तर योगी बन्नु छ भने, निरन्तर योगी बन्नु छ भने हदको म र मेरोपनलाई, हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। निरन्तर शिवबाबाको याद आइरहोस्। यदि यस्तो तिमी चाहन्छौ भने यो शरीर छ नि हद, हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। मुख्य सारमा थियो मिठे बच्चे, धन्दा आदि गर्दा पनि सदा आफ्नो गडली स्टुडेन्ट लाइफ र स्टडी याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यही नशामा रहने गर। अच्छा, ओम शान्ति।